एक हप्ताको किमोथेरापी लगाउनुपर्छ भनेर बोलाएको, हस्पिटल बन्द छ।
अब फर्केर जाने, के गर्ने, बन्द छ।
ओपिडीमा केही समस्या भए पनि अब बिरामीहरूलाई चाहिँ हामीले इमर्जेन्सी मार्फतै।
सिडिओ कार्यालयभित्र डाक्टरमाथि जुन किसिमको व्यवहार गरिएको छ,
नेपाल चिकित्सक संघको केन्द्रीय आह्वान अनुसार विराटनगरस्थित प्रदेशकै प्रमुख सरकारी कोशी अस्पतालमा बिहानैदेखि ओपिडी सेवा पूर्ण रूपमा बन्द रह्यो। संघले विज्ञप्ति जारी गर्दै आन्दोलनको घोषणा गरेपछि उपचारको आश बोकेर आएका बिरामीहरू अस्पताल परिसरमै बिचल्लीमा परेका छन्। सुनसरीको गढी गाउँपालिका 1 का मोहम्मद अयुब बिहानै 7 बजे नै श्रीमतीको उपचारका लागि घरबाट निस्किनु भएको थियो। बाटोमा अवरोधका कारण ट्याक्सी व्यवसायीलाई नियमित भन्दा चर्को भाडा तिरेर बिहान 10 बजे कोशी अस्पताल पुग्नुभएका अयुब ओपिडी बन्द भएपछि रित्तो हात फर्किन बाध्य हुनुभयो।
ओभर भाडा तिरेर आयो, एकजनाको 150 दुबीदेखि। गाडी बन्दको कारणले आयो सिटीमा। अब फर्केर जाने, के गर्ने, बन्द छ।
प्रत्येक साता केमोथेरापी लिनुपर्ने झापा दमकका ब्लड क्यान्सरका बिरामी मनप्रसाद भट्टराई पनि बिहानै अस्पताल आइपुग्नु भएको थियो। तर अस्पतालका सम्पूर्ण गैर आकस्मिक सेवा बन्द हुँदा उहाँले उपचार पाउनु भएन। स्वास्थ्य जस्तो संवेदनशील सेवा रोक्न नहुने भन्दै उहाँले सरकारलाई समस्याको अविलम्ब समाधान खोज्न आग्रह गर्नुभयो।
एक हप्ताको किमोथेरापी लगाउनुपर्छ भनेर बोलाएको, हस्पिटल बन्द छ। यो डेली लगाउनु पर्ने औषधि भन्नुभएको डाक्टरले। यस्तो स्वास्थ्य सेवा चाहिँ बन्द नगरे हुन्थ्यो।
यस्तै शास्ति सीमावर्ती भारतीय सहरबाट बालक छोराको उपचार गराउन आउनुभएकी महिलाले पनि भोग्नु पर्यो। मोरङ, सुनसरी र झापाका दूरदराजबाट आइपुगेका बिरामीहरू डाक्टरहरू कार्यकक्षमा अनुपस्थित भएपछि निराश बनेर फर्किन बाध्य भए।
इंडियासँ बच्चाके देखबै लए आयल छी। बन्द करने छै, आब हड़ताल चलै छै, आब घर जेबै, की करबै?
अहाँ सब एतै इलाज कराबै छियै?
हँ, एतै कराबै छी।
कोशी अस्पतालमा मात्रै 150 जना चिकित्सकहरू कार्यरत छन्, जहाँ दैनिक करिब 2000 बिरामीले ओपिडी सेवा लिने गर्छन्। ओपिडी सेवा अवरुद्ध भएपछि तत्काल उपचार चाहिने बिरामीलाई सहजीकरण गर्न इमर्जेन्सी शाखामा स्वास्थ्यकर्मीको संख्या बढाइएको अस्पताल प्रशासनले जनाएको छ।
ओपिडीमा केही समस्या भए पनि अब बिरामीहरूलाई चाहिँ हामीले इमर्जेन्सी मार्फतै पनि धेरै सेवा दिने प्रयासमा छौँ, समन्वयमा छौँ र प्रयास गरिरहेकै पनि छौँ। हाम्रो डाक्टर साहबहरूलाई नि हामीले चाहिँ इमर्जेन्सीमा धेरैजनालाई खटाएको र तत्पर अवस्थामा राखेका पनि छौँ।
उता चिकित्सक संघ कोशी प्रदेशले भने चिकित्सकहरू अन्यायमा परेकाले आन्दोलनमा उत्रिनु परेको जनाएको छ। संघका पदाधिकारीहरूले आफ्ना माग अविलम्ब पूरा नभए आकस्मिक सेवा समेत बन्द गर्न बाध्य हुने चेतावनी दिएका छन्।
सिडिओ कार्यालयभित्र डाक्टरमाथि जुन किसिमको व्यवहार गरिएको छ, त्यो व्यवहार आम पब्लिकलाई सह्य छ त? तपाईँ हामीलाई सोध्न चाहन्छौँ, के तपाईँहरू चाहनुहुन्छ कि यो डाक्टरले काम गर्ने वातावरण चाहिँ असुरक्षित रहोस्, डाक्टरले चाहिँ कुटाइ खाइराख्नु परोस्? भएन भने अब इमर्जेन्सी पनि बन्द गर्नुपर्ने हुन्छ। जब राज्यले हामीलाई सुरक्षा नै दिन सक्दैन भने हामी त्यो वातावरणमा कसरी काम गर्ने?
चिकित्सकहरूको पेसागत सुरक्षा र न्यायको माग जायज भए पनि वार्ता र संवादबाट समस्या सुल्झाएर सर्वसाधारण बिरामीको उपचार पाउने मौलिक हकको सम्मान गर्नु उत्तिकै जरुरी देखिएको छ। स्वास्थ्यकर्मीमाथिको आक्रमण र आन्दोलनको यो जुहारीमा प्रत्यक्ष मारमा बिरामीहरू परिरहेका छन्। नवीन कर्ण, विराटनगर।